सत्तारूढ दलकै सांसदहरूले विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित नागरिकता विधेयक समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा नेकपाका राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले विदेशीहरूले पनि नेपाली नागरिकता लिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको हो। नेपालमा विदेशी नागरिकले नागरिकता लिएको पाइएको उल्लेख गर्दै सांसद बिडारीले त्यसको छानबिन गरी दोषीमाथि कारबाही गर्न ढिलाइ गर्न नहुने तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
पर्ने किर्ते वा जालसाजी वा विदेशी नागरिकहरू कति छन् त्यो नेपाल सरकारले खोजी गरेर तत्काल खारेज गरियोस्। एउटा कुरा यही हो, जसले बेठिक नागरिकता प्राप्त गरेका छन्, जो नेपालको नागरिक होइनन्, हो त्यो नहुन्जेलसम्म चाहिँ बडो समस्या छ। हेर्नुहोस्, अब कस्तो समस्या भएछ भने 63 सालमा जन्मको आधारमा बाउ र आमाले नागरिकता लिए, त्यही नीति बनाए।
सत्तारूढ दलकै प्रतिनिधि सभाका सांसद झपट राउलले अङ्गीकृत नागरिकताका सन्तानलाई 7 पुस्तापछि मात्रै वंशजको आधारमा नागरिकता दिने व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभयो।
त्यसैले कम्तीमा पनि अब अङ्गीकृत नागरिकहरूका सन्तानले कम्तीमा निरन्तर ढङ्गले 5 देखि 7 पुस्ता नेपालमा नबसी वंशजको नागरिकता दिनुहुन्न भन्ने मेरो जोरदार माग छ, मेरो आवाज छ, मेरो भनाइ छ। त्यसै गरी तपाईँको बिहे गरेर ल्याएका एक हातमा सिन्दुर एक हातमा नागरिकता होइन, उसलाई कम्तीमा 7 देखि 10।
कार्यक्रममा पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाले नेपालमा नागरिकता वितरणको समस्या समाधानका लागि छुट्टै संयन्त्र बनाउन सरकारलाई सुझाव दिनुभयो।